जसले आँखाहरू तपाईँतिर उचाले, विभिन्न प्रकारको परिस्थितिहरूमा पनि विश्वास र भरोसा गरे, सोहीका परमेश्वर, हाम्रा परमेश्वर हाम्रो माझमा तपाईँ हुनुहुन्छ। तपाईँको उपस्थितिको आनन्दको भरपुर छ। 2024को अन्तिम समय हामीलाई सम्हाल्नुभयो, कमजोर दुर्बलता गरे पनि क्षमा गर्नुभयो र 2025को पहिलो शनिबारको दिनमा, बिहिबारको दिनमा प्रभु बुटवलको विभिन्न जग्गादेखि आफ्नो प्रिय दासलाई सुरक्षित ल्याइकन तपाईँको उपस्थितिमा बिहान 5देखि 7 अनि फेरि 10देखि प्रार्थनासहित यो घडीसम्म तपाईँको उपस्थिति दिनुभयो। तपाईँको उपस्थितिमा आनन्दको भरपुर छ। हामी खाली आएको थियौँ, खाली त फर्किँदै बचाउनु भयो। स्वर्गीय आशिष मन्नाहरू तपाईँले आफ्नो झ्याल खोलिकन प्रभु आफ्नो प्रिय दासहरूलाई मध्यस्थकर्ता बनाइकन आत्मिक वर्षा र वर्षा दिनुभयो, जो हामीलाई चाहिने सरसल्लाह सुझावहरू तपाईँले दिनुभयो। हामी कति असल र भाग्यमानी परमेश्वरले छोराछोरी तपाईँले बनाउनु भयो। आफ्नो छोराछोरी बिग्रेर नष्ट भएको तपाईँ चाहनुहुन्न। यसकारण तपाईँले वर्ष 32 60 अनुसार आफ्नो तर्फबाट मान्छेहरूलाई मध्यस्थकर्ता बनाइकन सल्लाह सुझावहरू दिइराख्नु भएको छ। हामी हजुरलाई नै धन्यवाद टक्राउँछु। प्रभु प्रिय दासलाई मध्यस्थकर्ता बनाइकन मुख्य वचनद्वारा प्रभु हामीलाई इतिहासको कुराहरूलाई कसरी नेपाल जस्तो देशमा तपाईँले काम गर्नुभयो, हेर म काम गर्छु कसले रोक्न सक्छ र प्रभु आज तपाईँले कामहरू गर्नुभयो। विभिन्न प्रकारको प्रभुको दास दासी छोराछोरीहरू विभिन्न प्रकारको परिस्थितिमा जानु परे तापनि त्यो कसले क्रिस्टको प्रेमदेखि टाढो पार्न सकेन। प्रभु देशको परिवर्तन भयो, तपाईँलाई हामी धन्यवाद टक्राउँछौँ। कति जेल नेल परे तर पनि जब प्रकाशको पुस्तक 21 अध्यायको 4 पद भन्छ, परमेश्वरले आफ्नै हातले आँखाको आँसु पुछिदिनु हुनेछ, त्यो दिन रमाहटको दिन हुनेछ। यसो त परमेश्वर पिता तपाईँलाई धन्यवाद टक्राउँछु। तपाईँले फेरि हामीलाई आज प्रेरित दुई संसार सत्यताको जगमा तपाईँले आफ्नो भाइ भक्त सिंहलाई तयार पारिकन यो जीवित सत्य मण्डली स्थापित गर्नुभयो। हामी हजुरलाई नै धन्यवाद टक्राउँछु। कष्ट परिस्थितिमा पनि प्रभु हामी आँखा तपाईँतिर उचाल्छौँ, गुहार मात्र तपाईँले गरिराख्नु भएको छ। हामी हजुरलाई नै धन्यवाद टक्राउँछौँ। प्रभु आफ्नो दासलाई मध्यस्थकर्ता बनाइकन धेरै उदाहरणद्वारा तपाईँ हामीसित बोल्नुभयो, हामी हजुरलाई नै धन्यवाद टक्राउँछु। जो यशैया 24:20 द्वारा परमेश्वरको आगमनको विषयबाट हामीसित फेरि वचनहरूद्वारा पनि बातचित गर्नुभयो। परमेश्वर मत्ती 24 अध्यायद्वारा, मर्कुसको, लुकाको, योएलको पुस्तकबाट अनि भविष्य दोस्रो तिमोथीद्वारा हामीसित बातचित गरिसक्नु भएको छ। प्रभु तपाईँ आइराख्नु भएको छ। हामीलाई एउटा जागृति तपाईँले गराउन चाहनु भएको छ। एउटा बेहुली जस्तै सिँगारेको तपाईँ चाहनुहुन्छ, एउटा बिना दाग बिना झुरीको एउटा उठाउने एउटा सुन्दर सुन्दरी भएको तपाईँ चाहनुहुन्छ। यसकारण वचनले सिँचिराख्नु भएको छ। हामी हजुरलाई नै धन्यवाद टक्राउँछौँ। प्रभु आउनुभन्दा पहिला यस्तो यस्तो हुन्छ, आज्ञाहरू उल्लङ्घन गर्ने, आमा बाबुको आज्ञाहरू पालन नगर्ने भए पनि आफ्नो स्वार्थ हुनेछ। हुनसक्छ पृथ्वीमा यस्ता यस्ता घटनाहरू भइरहेको छ। प्रभु अब हामी तयार हुँदै जानुपर्नेछ, आफ्नो विषयमा होसियार हुँदै जानुपर्नेछ भन्ने सन्दर्भमा धेरै कुराद्वारा हामीसित बातचित गरिसक्नु भएको छ। हामी हजुरलाई नै धन्यवाद टक्राउँछौँ। छरेको वचन सजिलै बक्सो 30 गुणा 60 गुणा 100 गुणा आत्मिकी फलहरू फलाउँदै जानुको निम्ति कृपा तपाईँबाट चाहँदै रहेको सेटोमा आशिषसँग चाहँदै बिन्तीलाई धन्यवाद सहित प्रार्थना ख्रीष्ट प्रभुको नाममा चाहन्छु पिता, सुनि ग्रहण गर्नुहोस्।